पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल, बोटमा हाँसी पाउमा मर्छन् पूजाका लाखौं फूल। परैबाट चम्किने गर्छ लासाको दामी सुन, कसरी भुलौँ यो जुनीभरि तिमीले लाको गुण, एउटा छ मेरो मुटुमा सुल, अर्को जीवनमा भुल। मै मर्ने गर्छु त्यही सपनीमा, मानिसको हुन्छ हुल। रेतीले पार्छ धारिलो धार, मान्छेले बार्छ बार, तिमीले दिएको यो जुनी ईश्वर के साह्रो भयो भार। किमार मलाई हरिताल खुवाई, किमार कालैले, नमार तर बैंसको बेला धोकाको धारैले, नमार तर बैंसको बेला धोकाको धारैले। प्रसिद्ध गीतकार अर्जुन सापकोटाका सुललित हरफ टिपेर आजको स्पन्दनको शैली रचनाका निमित्त तपाईँका माझमा उपस्थित भएको छु। यति बेला प्रविधि संयोजक लक्ष्मीप्रसाद पोखरेल अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। केही समय पहिले यात्राका क्रममा मैले सुन्दर-हरैँचा नगरपालिका मोरङमा त्यहाँका पुराना सक्रिय स्रष्टा यज्ञराज सुवेदी सुसेलीलाई भेटेको थिएँ। त्यस क्रममा उहाँको साहित्य यात्रा अनि वर्तमानको साहित्य साधनाका विषयमा कुराकानी भएको थियो। आजको स्पन्दनको लयमा मैले स्रष्टा यज्ञराज सुवेदी सुसेलीसँग गरिएको कुराकानी प्रस्तुत गर्ने विचार गरेको छु। दाजु, यहाँलाई हार्दिक स्वागत गर्दछु।
स्वागत मेरो पनि, नमस्कार यहाँलाई।
आराम हुनुहुन्छ?
आरामै छु।
के कसरी बित्दैछन् दिनहरू?
अहिले आफ्नो पेसा व्यवसाय अथवा दुःख सुखमा बितिरहेका छन्। अलिअलि अब साहित्य सिर्जना यताउता त्यस्तै। अब म चाहिँ अब टिचिङ पेसामा संलग्न रहेको हुनाले अलि व्यस्त व्यस्त नै जिन्दगी चलिरहेको छ।
हिजो आज यहाँ सेवानिवृत्त हुनुभयो अथवा निरन्तर छ यहाँको त्यो पेसा व्यवसाय
अहिलेसम्म मेरो सेवा निरन्तर नै छ, शिक्षण पेसामा निरन्तर नै छ, अहिलेसम्म चलिरहेको छ।
चलिरहेको छ? यहाँ त समाज बिउजाउने अभियानमा लाग्नुभयो, समाज रूपान्तरणका लागि लामो योगदान दिनुभयो। दाजु, के कसरी ती यात्राहरूलाई अगाडि बढाउनु भएको थियो? प्रारम्भमा जाउँ न।
मैले त धेरै अगाडिदेखि नै लगभग 2046-47, विशेष गरी 46-47देखि भनौँ न, 2046-47देखि चाहिँ मैले अब केही प्रगतिशील किसिमका रचनाहरू गर्दै, अलिअलि सानातिना रचनाहरू गर्दै, अनि स्कुलमा पढ्दाखेरि चाहिँ मैले स्कुलको विद्यार्थी जीवनदेखि नै थोरै थोरै सानातिना कविताहरू लेख्दै अनि गीतहरू अलिअलि लेख्दै गाउँदै म चाहिँ साहित्यमा अलि सिकारु रूपमा चाहिँ अगाडि बढ्दै थिएँ।
यहाँको जन्म मोरङमा नै भएको हो अथवा पहिले पहाडतिर भएर पछि झर्नुभएको हो?
मेरो मोरङमा, हजुर, म मोरङमा होइन, मेरो जन्म चाहिँ धनकुटा जिल्लाको चौबिसे, अहिले चौबिसे, हाल चौबिसे गाउँपालिका, त्यतिखेर चाहिँ बसन्तटार गाउँ विकास समितिमा अथवा गाउँ पञ्चायत बसन्तटारमा भएको।
भएको।
हजुर।
त्यति बेला के थियो गाउँको स्थिति? यहाँले पढ्न लेख्न पाउनुभयो?
त्यतिखेर त हामीले त पढ्न लेख्न पाउने नै थियो, स्कुलहरू खोलेका थिए। त्यहाँ हामी नजिकै एउटा स्कुल थियो, 1800 स्कुल भन्ने, त्यहाँ मैले फाइभसम्म, क्लास 5 6सम्म पढेँ मैले। अनि त्यस पश्चात चाहिँ बुवाले यता तराईतिर मोरङतिर ल्याउनु भयो।
प्रवेशिका परीक्षा चाहिँ यहाँले मोरङबाटै दिनुभयो।
हजुर, प्रवेशिका परीक्षा मैले एसएलसी चाहिँ यहीँ केराबारी मच्छिन्द्र माविबाट, मच्छिन्द्र माध्यमिक विद्यालयबाट मैले चाहिँ एसएलसी दिएँ।
र त्यसपछि पनि उच्च शिक्षाको लागि यहाँलाई त केही सजिलो भयो नि,
सजिलो नै भयो मलाई त्यति।
किनभने तराईमा त विद्यालयहरू कलेजहरू थिए, सजिलो भयो,
सजिलै भयो। तर पनि मेरो चाहिँ अलिकति हिँड्नै पर्ने पैदल यात्रा गरिन्थ्यो क्याम्पस पढ्दाखेरि चाहिँ। त्यस एसएलसी पास गरे पश्चात म चाहिँ अब केराबारीबाट छुटेर, केराबारीमा थिएन क्याम्पस, अब सुकुना क्याम्पस, सुकुना बहुमुखी क्याम्पसमा मैले चाहिँ त्यहाँ चाहिँ पढ्न थालेँ। क्याम्पसमा पढ्दाखेरि हामी 4-5 जना ग्रुप मिलेर हामी देवीझोडाबाट जहाँ हिजो तपाईँ पुग्नुभएको थियो त्यहाँ चाहिँ त्यही ठाउँबाट हामी पैदल यात्रा गरेर क्याम्पस आउँथ्यौँ बिहान।
रमाइलो हुन्थ्यो।
एकदम रमाइलो। हामी चाहिँ पैदल यात्रा गरेर अनि आउँथ्यौँ। अनि त्यहाँबाट जाँदाखेरि चाहिँ भोक लागिसकेको हुन्थ्यो, अनि अब पानी खाँदै खाँदै हामी उकालो अनि घरतिर लाग्थ्यौँ।
तराईको यो भिड त्यति बेला त यस्तो थिएन होला।
थिएन त्यो त। हामी त्यो त्यतिखेरको दृश्य हेर्दाखेरि त अहिले त त्यो कल्पनै गर्न सकिँदैन, कथा जस्तो लाग्छ अहिले। त्यो भन्ने हो भने हामीले त्यतिखेर क्याम्पस पढ्न आउँदाखेरिको यात्रा गर्दाखेरिको बाटामा हेर्दै हेर्दै आएका ती पटुवा खाडीहरू, ठुला ठुला पटुवा खाडी, त्यहाँ चाहिँ पटुवा धुने मानिसहरू चाहिँ आइरहेका हुन्थे, धोइरहेका हुन्थे। अब त्यो अर्कै छुट्टै संसार थियो त्यतिखेर चाहिँ। अब बैलगाडी, गोरुगाडा, राँगा गाडाहरू चलिरहेका हुन्थे बाटामा, अब कुनै अरू गाडीहरू चाहिँ देखिँदैन थियो। अब अहिले त आमूल परिवर्तन, कहाँ पुग्यो पुग्यो त्यस्ता गाडी।
पहाडबाट झरेको एउटा ठिटोलाई यस्ता सम्पूर्ण परिदृश्यहरू अवलोकन गर्न पाउँदा त खुसी लाग्थ्यो होला।
धेरै खुसी लाग्थ्यो। मैले त धेरै हेर्थेँ।
हेर्नुहुन्थ्यो यहाँहरू?
म त गाडी नदेखेकोले अब पहाडबाट एकैचोटि 6-7मा पढ्दै गरेको ठिटो चाहिँ यहाँ आइयो। आएपछि गाडी देखेकै थिएन, बस के अरे गाडी कुदेको गाडी देखेको थिएन। अनि हामी चाहिँ दुई तिनजना मिलेर गाडी हेर्ने आज भनेर राजमार्गमै आयौँ बाटोमा, मेन रोडमा। अनि मेन रोडमा आएर चाहिँ गाडी हेऱ्यौँ, आफैतिर आउँछ कि आउँछ कि जस्तो लाग्ने, डर लाग्ने, अनि पर पर भाग्थ्यौँ गाडी आउँदा, तर त्यो बाटैमा कुद्थ्यो। अनि त्यसरी हामीले चाहिँ पहिलोचोटि हेरेको त्यो।
अब दाजु, त्यो बेलाको राजनैतिक परिदृश्य, निरङ्कुश सत्ता भन्ने कुरा चाहिँ कसरी यहाँलाई बोध भएर प्रगतिशील लेखनमा अथवा गरिबका पक्षमा लेख्नुपर्छ भन्ने कुरा, त्यो चेतना चाहिँ कसरी बीजारोपण भयो यहाँमा
हजुर हजुर हो। त्यो चाहिँ यो 2040 41, 40 41 सालतिर, 40 41 42 सालतिर नै एउटा उभार, हामी चाहिँ अलिक केटाकेटी अवस्थै भए पनि त्यतिखेर चाहिँ निकै ठुलो उभार चलिरहेको, आन्दोलन चलिरहेको, अन्याय अत्याचारको विरुद्धमा चाहिँ सङ्घर्षहरू भइरहेको, अनि सङ्गठन भइरहेको, अब विभिन्न चाहिँ अब शहीदहरूको सपना साकार पार्ने अथवा शहीदहरूको पक्षमा चाहिँ आवाज उठाउने जस्ता कुराहरू, गरिब दुखीलाई अन्याय अत्याचार थिचोमिचो भएको छ त्यसको विरुद्धमा चाहिँ लेख्नुपर्छ, चेतना दिनुपर्छ भन्ने जागरण आएको थियो। अनि कोशी के त्यहाँदेखि कोशी पछाडि एउटा के नामको पत्रिका निकालेको थियो, त्यो पत्रिका हामी अलिअलि पढ्थ्यौँ। अनि त्यो पढ्दाखेरि त्यसबाट चाहिँ अब यो नयाँ नयाँ चेतना दिने रहेछ, अब लेख्नुपर्ने पनि रहेछ, हामीले चाहिँ एउटा नयाँ चेतनामा अगाडि बढ्नुपर्ने रहेछ, यो पुरानो व्यवस्थाले चाहिँ जनतालाई राम्रो गर्दो रहेनछ भन्ने हामीले विद्यार्थीहरूले पनि बुझ्यौँ। अनि त्यस पश्चात चाहिँ हामीले यो पूर्वमा चाहिँ एउटा त्यस्तो किसिमको चेतना दिने लहर नै चलिरहेको थियो, विद्यार्थीहरूमा पनि एउटा त्यस्तो, विद्यार्थी माझमा पनि एउटा चाहिँ नयाँ सङ्घर्षको क्रान्तिको लहर आइरहेको थियो।
र यहाँले पनि लेख्न थाल्नुभयो?
मैले पनि लेख्न थालेँ।
त्यति बेला लेखेको कुनै त्यस्तो गीत अथवा कविता यहाँलाई सम्झना छ?
त्यतिखेर मैले सबभन्दा पहिला चाहिँ मैले मच्छिन्द्र माविमै 10मा पढ्दाखेरि मैले लेखेको थिएँ, तर मैले त्यो चाहिँ बिर्सेँ। एउटा चरीको विलाप भन्ने एउटा चाहिँ
गीत थियो,
सानो एउटा गीत जस्तै एउटा सानो कविता लेखेको थिएँ। त्यो मैले बिर्सेँ, मैले त्यो ल्याउन पनि सकिनँ आज मैले।
तर पछि लेख्दै जाँदा यहाँका पुस्तकहरू पनि निस्किए, पुस्तकाकार रूपमा पनि यहाँले आफ्ना सिर्जनाहरूलाई सङ्ग्रह गर्न सक्नुभयो।
हजुर।
त्यो खुसीको कुरा हो।
मैले हजुर
अब यो मोडमा एउटा सिर्जना त सुन्नै पर्यो यहाँको।
हजुर हजुर।
के सुनाउनुहुन्छ अहिले हामीलाई?
अहिले म अब कविताहरू पनि छन्, गीत पनि छ, अथवा के सुनाउँ, गीतै सुनाउँ कि कविता सुनाउँ, के गरौँ त?
पनि छन्, अहिले एउटा गीतै सुनौँ कि, किनभने यहाँको सुरिलो आवाज छ।
गीतै, म गीतै सुनाउँछु। हजुर,
आज हामी यज्ञराज सुवेदी सुसेलीसँग छौँ। उहाँले जनतालाई बिउजाउने किसिमका गीती सिर्जनाहरू, दर्जनौँ गीती सिर्जनाहरू गर्नुभयो र आज पनि उहाँ उत्तिकै सक्रिय हुनुहुन्छ। र दाजुले एउटा गीत सुनाउँछु भन्नुभएको छ। दाजु सुरु गरिदिउँ।
हस्। जवान युवा भन्ने शीर्षकको म एउटा सानो गीत मैले निकै अगाडि नै लेखेको, त्यो गीत चाहिँ म यहाँ गाउन गइरहेको छु। हे जवान युवा तिमी लम्क लम्क, जीवनको पीडालाई मनले नसम्झ। हे जवान युवा उकाली छठाडो हिँडिनै कठिन भो, पाइलाहरूलाई बढाउनै कठिन भो। उकाली छठाडो हिँडिनै कठिन भो, पाइलाहरूलाई बढाउनै कठिन भो।
उच्च हिमालमा पुग्ने छ धोको, छाडौँ कसरी छ यात्रा अधुरो, छाडौँ कसरी छ यात्रा अधुरो। हे जवान युवा तिमी लम्क लम्क, जीवनको पीडालाई मनले नसम्झ, जीवनको पीडालाई मनले नसम्झ। घायल छ छाती सुकिसकेको, अथाह छ मर्म व्यथा धुकधुकीको। घायल छ छाती सुकिसकेको, अथाह छ मर्म व्यथा धुकधुकीको। तिमी बिउझिएमा अरू बिउझने छन्, इसारा गरेमा अरू लम्कने छन्। हे जवान युवा तिमी लम्क लम्क, जीवनको पीडालाई मनले नसम्झ, जीवनको पीडालाई मनले नसम्झ। हे जवान युवा।
वास्तवमै सुन्दर सिर्जना गर्नुभएको हो यज्ञराज सुवेदी सुसेलीले। सुसेली भनेर यहाँको उपनाम पनि पाइयो। यहाँले त्यति बेला सुसेली भनेर किन साहित्यिक उपनाम राख्नुभएको?
त्यतिखेर यो लेख्ने क्रममा चाहिँ रचनाहरू गर्ने, लेख्ने, चेतना दिने एक किसिमको परिस्थिति कस्तो भने अब अलिकति टाइट खालको अथवा त्यो लेख्ने रचना गर्ने मान्छेहरूले चाहिँ अलिकति त्यो नाम चाहिँ टाइटल राख्नुपर्छ, अब सिधै नाम राख्नु हुँदैन भन्ने खालको त्यो खालको चाहिँ माहौल थियो।
माहौल थियो,
अनि सबैले त्यो टाइटल राख्थे।
सबैले राख्थे, यहाँले पनि राखिदिनु भयो।
अनि अब हामीलाई चाहिँ राखिदियौँ। अनि त्यस्तै अब म
त्यो साहित्यिक उपनामबाट पनि यहाँ चर्चित हुनुभयो नि,
त्यसले म निकै यही सेरोफेरमा चर्चित भएँ। सुसेली भनेर, ए सुसेली भनेर बोलाउने साथीहरूलाई चाहिँ अब हाम्रो खेम नेपालीहरू विशेष गरी चाहिँ विराटनगरमा खेम नेपाली साथीहरू ए सुसेली भन्दै बोलाउनुहुन्थ्यो उहाँहरूले त्यो।
बोलाउनुहुन्थ्यो। आजको स्पन्दनको लयमा हामी सुन्दर-हरैँचा नगरपालिका मोरङका स्रष्टा यज्ञराज सुवेदी सुसेलीसँग कुराकानी गर्दैछौँ। उहाँ त्यस इलाकामा निकै पहिलेदेखि सक्रिय रहनुभई हालसम्म पनि उत्तिकै क्रियाशील हुनुहुन्छ। साहित्यमा विशेष गरी प्रगतिशील धारालाई अँगालेर प्रगतिवादी कित्ताबाट आफ्ना आवाजहरू बुलन्द गर्दै आउनुभएको छ स्रष्टा यज्ञराज सुवेदी सुसेलीले। हामी स्पन्दनको शैली रचनाका क्रममा छौँ। तपाईँ पनि आफ्नो गीत, गजल, मुक्तक, कविता, कथा, निबन्ध, नाटक, उपन्यासांश र समालोचना sunakhari.spandan@gmail.com सम्प्रेषण गर्न सक्नुहुन्छ। हामी तपाईँको सिर्जनाका सम्मानमा स्पन्दनको विशेष लय निर्माण गर्नेछौँ। अब त्यो बेला एउटा अभियान थियो, सङ्घर्षको चरण थियो, व्यवस्था परिवर्तनको विषय थियो, अगाडि त्यो थियो नि त, लक्ष्यमा पुग्नु थियो, लक्ष्यमा पुग्यो पनि, पुगेकै हो नि त, त्यो अनुसारको लक्ष्यमा त पुगेकै हो कि नपुगेको हो त दाजु, तपाईँ के भन्नुहुन्छ?
हजुर, लक्ष्यमा पुग्नु थियो। हजुर, लक्ष्य त्यो अनुसारको लक्ष्यमा, त्यो अनुसारको लक्ष्यमा पुगेको, एउटा स्टेप चाहिँ पुगेको हो। अब त्यस पछाडिको चाहिँ भनेको चाहिँ अब भविष्य निर्माण गर्ने स्टेप चाहिँ बाँकी नै छ, होइन, अझै बाँकी नै छ।
अझै बाँकी छ, तर बिचमा कतै छुटेको हो कि त्यस्तो लाग्दैन यहाँलाई?
त्यही बिचमा कतै छुटेको पनि हुनसक्छ, बिचमा चाहिँ छुटेको हुनसक्छ।
जुन बेला योगदान दिए यज्ञराज सुवेदी सुसेलीहरूले, यज्ञराज सुवेदीले मात्रै भनेको छैन है मैले, यज्ञराज सुवेदी सुसेलीहरूले योगदान दिनेहरू पछि पारिएका, तर योगदानै नहुनेहरू अगाडि सारिएका, यस्तो पनि भनिन्छ नि।
छैन, अरूले पछि पारे।
यसमा चाहिँ यहाँको प्रतिक्रिया के छ दाजु?
त्यसमा एकदम कुण्ठित मनस्थिति छ हामी धेरै मानिसहरूको। हामी धेरै त्यतिखेर योगदान गर्ने, त्यतिखेर ज्यान दिएर लाग्ने, नयाँ चेतना ल्याउनुपर्छ जनतामा, जनताको भविष्य, देशको भविष्य बनाउनुपर्छ, एउटा सही निष्कर्षमा देश पुग्नुपर्छ व्यवस्था र कानुन सही हुनुपर्छ भन्ने आवाज बुलन्द गर्दै हामी अगाडि बढेका थियौँ। र अहिले एक किसिमको सफलता प्राप्त भयो, गणतन्त्र प्राप्त भयो। तर अहिले प्राप्त भइसकेपछि फाइदा लिने चाहिँ त्यो त्यतिखेर दुःख गर्ने चाहिँ प्राय कमै मात्रै छन्, त्यो कमै मात्रै छन्। हामी चाहिँ त्यस्तो फाइदा लिने ठाउँमा चाहिँ हामी पुगेका छैनौँ।
दाजु, यसलाई दुई तरिकाले भन्न सकिँदो रहेछ। योगदान गरियो कुनै प्राप्तिका लागि त होइन नि,
गरियो एक किसिमले अब
प्राप्ति त समग्र हितका लागि, सर्वजन हिताय भनिन्छ नि, त्यसका लागि हो।
समग्र हितका लागि। हजुर हजुर, त्यसका लागि हो,
त्यसरी हेर्दा त केही हित त भएकै देखिन्छ, तर फेरि योगदान दिनेहरूलाई बाहिर पारेर योगदानै नभएकाहरूलाई कोरल्ने प्रवृत्तिको चाहिँ यहाँले विरोध गर्न खोज्नु भएको होला
भएकै हो। त्यो चाहिँ एक किसिमको हुन त अब त्यो एउटा त्यस्तै परिस्थिति ल्याउन पनि खोजेकै हो र आएको पनि हो। त्यो एक किसिमले सफलता प्राप्त नै हो, एक किसिमले राम्रो हो। तर जति पछाडि पारिएको छ त्यतिखेर योगदान दिने व्यक्तित्वहरूलाई जुन किसिमको एउटा बाइपास गरिएको छ, उनीहरूलाई चाहिँ कुनै पनि सोधपुछ गर्ने, अगाडि बढाउने चाहिँ प्रोत्साहन दिने काम गरिँदैन। त्यो चाहिँ दुःख लाग्दो हो। अरू त ठिकै छ। अहिलेको परिस्थिति चाहिँ कस्तो लाग्छ भने आर्थिक सम्पन्न र आर्थिक विपन्न, त्यतिखेर गरिब दुखीको चाहिँ एउटा नयाँ भविष्य ल्याउने भन्ने एउटा जुन थियो त्यो चाहिँ भएन। अहिले चाहिँ अब आर्थिक सम्पन्नहरूले नै त्यो फाइदा चाहिँ लिए, सम्पन्नहरूले नै फाइदा लिए।
लिए।
अब चुनाव निर्वाचनमा जाने, अब आर्थिक विपन्नहरू निर्वाचनमा जानै सक्दैन। अब यहाँ चाहिँ अब उभार खर्चको नै उभार उठाउनुपर्छ। त्यसैले गर्दाखेरि जोसँग सम्पत्ति छ उसले चाहिँ अब पहिलाको योगदान स्योगदान चाहिँदैन, केही पनि चाहिँदैन। अहिले उसले चाहिँ अब आफ्नो सम्पत्तिलाई अलिकति सदुपयोग गरेर, त्यो सम्पत्तिलाई सदुपयोग गरेर अब टिकट लिएर निर्वाचनमा गएर उनीहरूले अब आफूले अगाडि बढ्न सक्ने त्यस्तो अवस्था चाहिँ देखियो अहिले चाहिँ।
तर यहाँले लेखिरहनु भएको छ निरन्तर।
अनि निरन्तर
जुन बेला पञ्चायती निरङ्कुशताका विरुद्धमा यहाँको कलम उठिरहेको थियो त्यहाँदेखि लेख्दै लेख्दै आज जसले समाज सुधार गर्छ भन्ने विश्वास गरिएको थियो त्यसका विरुद्धमा पनि लेख्नुपर्ने दिन पो आयो त दाजु,
हो त्यस्तो आयो। त्यो एक किसिमको प्रवृत्तिले गर्दाखेरि, जुन प्रवृत्ति पहिलाको जुन एउटा असल प्रवृत्ति थियो, असल प्रवृत्ति हुनुपर्छ, असल अनुशासन हुनुपर्छ, एउटा नेतामा पनि एउटा गुण हुनुपर्छ भन्ने त्यतिखेरको चाहिँ एउटा नेताहरूमा नै गुण पनि थिए। अब भित्रभित्र हेर्ने, जनतालाई चेतना दिने नेताहरूमा धेरै गुणहरू थिए। गुणयुक्त चाहिँ नेताहरू अत्यन्तै अनुशासित र भद्र, इमान्दार, अत्यन्तै दुःख कष्ट भोग्ने नेताहरू पनि हामीले देख्यौँ। तर तीभन्दा अहिले बाहिर अरू चाहिँ बाह्य नेतृत्व, बाह्य किसिमको नेतृत्व आएर अब उसले चाहिँ एकदम छिटै फाइदा लिने, अब तिनीहरूलाई दुःख गर्ने मानिसहरूलाई पछाडि पार्ने त्यस्तो खालको काम चाहिँ भइरहेको छ। र जुन किसिमले देशको एउटा व्यवस्था जुन परिवर्तन हुनुपर्ने हो, त्यो एउटा परिवर्तन माहौल भयो, तर त्यो परिवर्तन सदुपयोग सही किसिमले चाहिँ हुन सकेन, सही किसिमले चाहिँ सदुपयोग चाहिँ हुन सकेन अहिले।
हुन सकेन। त्यसो भए यति बेलाका यहाँका साहित्यमा यसका विरुद्धमा प्रतिरोध बोलिएको पक्कै होला, त्यो एउटा कुनै सुनौ न।
हजुर, देशको लागि अब हामीले जुन किसिमको पहिला गरेका थियौँ, योगदान दिएका थियौँ, अहिले अब देशको एउटा कानुनी राज्य व्यवस्था जुन एउटा चाहिँ परिवर्तन आए पनि त्यो व्यवस्थालाई राम्रो सदुपयोग र राम्रो सञ्चालन हुन नसकेको र जनताको चाहिँ परिस्थिति अनुसार अथवा जनताको मनस्थिति अनुसार जनताको मन बुझेर मनोभावनालाई जित्ने किसिमको नभएको हुनाले हामीले फेरि पनि देशको लागि चाहिँ सङ्घर्ष गर्नै पर्ने रहेछ, लड्नै पर्ने रहेछ, अथवा एउटा विकृति विसङ्गतिको लागि लड्नै पर्ने रहेछ, चुपचाप बसेर चाहिँ नहुने रहेछ भन्ने यो कविताले बोल्छ। म यो कविता भन्न लागिरहेको छु देशको लागि। देशको लागि लडौँ हामी कम्मर कसेर, प्रगति त हुन्न अब चुपचाप बसेर। देशको लागि लडौँ हामी कम्मर कसेर, प्रगति त हुन्न अब चुपचाप बसेर। बिउज बिउज लेक बेसी तराई पहाड, आफ्ना आफ्ना पौरखको ल्याउनु छ लहर। बिउज बिउज लेक बेसी तराई पहाड, आफ्ना आफ्ना पौरखको ल्याउनु छ लहर। छैन अब भेदभाव मान्छे मान्छेमा, रमाउनु पर्छ हामी आफ्नै कर्ममा। जात जाति भाषा भाषी उच्च बनाऊ, आफ्नै गाउँमा राष्ट्रियता अब जगाऊ।
प्यारो गाउँ प्यारो समाज प्यारो देश यो, अन्धविश्वास रूढिवाद फाल्नु पर्ने भो। नेपालीका चाडपर्व छुट्टै संस्कार, यो देशले पहिचान बोल्छ हुङ्कार। हिमालका चुचुराले विश्व निहाल्छ, डाँडा पाखा छहराले माया सिहार्छ। गाउँलाई सहरमा बदलिदिउँ, चेतनाको दियो बाली जगाइदिउँ। पूर्व पश्चिम उत्तर दक्षिण सारा नेपाली, गौरव गाथा गाउँ अब उच्च हिमाली। देशका लागि लडौँ हामी कम्मर कसेर, प्रगति त हुन्न अब चुपचाप बसेर। बिउज बिउज लेक बेसी तराई पहाड, आफ्ना आफ्ना पौरखको ल्याउनु छ लहर। बिउज बिउज लेक बेसी तराई पहाड, आफ्ना आफ्ना पौरखको ल्याउनु छ लहर।
यज्ञराज सुवेदी सुसेली हामीसँग हुनुहुन्छ, पुराना पुस्ताका कवि, तर यति बेला पनि जुझारु हुनुहुन्छ। उहाँका सङ्घर्षका क्षणहरू हामी सुन्दैछौँ। त्यति बेला पहाडबाट झरेर तराईमा गरेका सङ्घर्ष, निरङ्कुश सत्ता विरुद्धको सङ्घर्ष, सपना त थियो नि, त्यो सपना कहीँ कतै टुटेको हो कि, सपना माथि नै आघात पो परेको हो कि, यी कुराहरू सम्झिँदा पनि हामीभित्र कतै त्यो मर्ममा प्रहार भइरहेको जस्तो चाहिँ लाग्दछ। दाजु, यहाँका सपनामाथि आघात भएको हो त?
हजुर, सपनामाथि पुरै आघात त भएको होइन, केही सफलता प्राप्त पनि भएको हो। सपनामाथि पुरै आघात त भएको होइन, किनभने हामीले एउटा यो यस्तो उल्लासमय वातावरण ल्याउन त हामी सफल भयौँ, यसमा त खुसी नै छ। तर जुन अहिले चाहिँ अब जुन एउटा सोचाइ थियो, एउटा त्यस्तो परिस्थिति आउला, सही किसिमको योग्य व्यक्तित्वहरूलाई छानियोस् भन्ने एउटा योग्य व्यक्तित्व, सही नेतृत्व, सही किसिमको अनुशासन चाहिँ देशको एउटा कानुनी राज्यमा पालन होस् भन्ने जुन चाहना थियो त्यो चाहिँ भएन, त्यस हुन सकेन, आघात नै भयो।
हुन सकेन।
त्यो चाहिँ आघात भयो। त्यसैले गर्दाखेरि त्यो आघातमाथि चाहिँ हामीले फेरि पनि एउटा सही दृष्टि राखेर हामी लड्नै पर्छ, अगाडि बढ्नै पर्छ भन्ने एउटा त्यस्तो।
यति बेला चाहिँ यहाँले आफ्नो साहित्य सिर्जनालाई कुन दिशातर्फ, कुन धारमा टेकेर अगाडि बढाउनु भएको छ?
हजुर, अहिले चाहिँ साहित्यलाई चाहिँ एउटा समग्र पीडित, शोषित पीडित र त्यस्तो वर्गलाई नै अगाडि बढाउनुपर्छ। शोषित पीडित वर्ग र सच्चा कर्ममा अगाडि बढ्ने, आफ्नो सत्य कर्ममा अगाडि बढ्ने त्यस्तो खालको वर्गलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यो भन्दा नि प्रोत्साहन दिने किसिमको र चेतना चाहिँ जुन किसिमको भ्रमहरू पनि चलिरहेका हुन्छन् गाउँ समाजमा, ती भ्रमहरूलाई चिर्ने किसिमको, ती भ्रमहरूबाट चाहिँ मुक्त पाउन् दुनियाँले भन्ने किसिमको, शोषण हुने किसिमको त्यो उसलाई चाहिँ भ्रमलाई चाहिँ चिर्ने किसिमका कविता म लेख्न ट्राई गर्छु।
वर्गीय उत्पीडनको लामो कालखण्ड यहाँले देख्नुभयो, अवलोकन गर्नुभयो र भोग्नु पनि भयो।
हजुर, भयो, भोग्यो पनि सबै।
त्यसबाट अहिले चाहिँ मुक्ति मिलेको
अहिले चाहिँ अब त्यस्तो किसिमको एउटा जुन त्यतिखेरको एउटा सत्ता, जुन राज्य सत्ताको दमन थियो, त्यो चाहिँ अब छैन, हट्यो, नयाँ रूपमा छ अहिले, नयाँ रूपमा।
छैन भनौँ, तर नयाँ रूपमा छ नि त। त्यो नयाँ रूपसँग लड्न त हामी सबैलाई निकै अप्ठ्यारो छ नि, होइन?
ल अप्ठ्यारो छ, त्यो नयाँ रूपसँग लड्न अप्ठ्यारो छ। र अहिले जुन एउटा प्रविधिको विकास भएको छ, यो प्रविधिको क्षेत्रबाट पनि पीडित बनाइएकै छ। प्रविधिको क्षेत्रबाट पनि कतिपयलाई पीडित बनाइएको छ, प्रविधिको क्षेत्रबाट पनि कतिपयलाई ढाँटिएको छ, विभिन्न ठाउँमा चाहिँ दुःख दिने, शास्ति दिने काम पनि भइरहेको छ। सिधा सादा मानिसहरूलाई चाहिँ पीडित नै बनाएको अवस्था देखिन्छ, छँदैछ अहिले पनि।
छँदैछ। त्यसका लागि अर्को सङ्घर्ष, अर्को लडाइँको यात्रा प्रारम्भ हुन जरुरी छ, यसै भन्नुहुन्छ यहाँ?
जरुरी छ। त्यो चेतनामूलक एउटा तार्किक किसिमको चेतनामूलक र सही दृष्टिकोण ल्याउनुपर्छ भन्ने कुरामा हामी चाहिँ अगाडि बढ्नैपर्छ र देशलाई सही दिशामा लानुपर्छ। र देशको जुन एउटा विदेशी हस्तक्षेप, विदेशीहरूबाट चल्ने जुन एउटा सरकार परिवर्तनका कुरा भए, व्यवस्था परिवर्तनका कुरा भए, यी सरकार व्यवस्था परिवर्तन पटक पटक भइराख्ने अनि भागबण्डामा जाने यस्ता यी गलत प्रवृत्ति हुन्, यी विकृति हुन् जस्तो लाग्छ।
स्पन्दन, सिर्जनाको फाँटमा सहृदयहरूको अनुहार, भावनाको बगैँचा र कलमका बान्कीहरू।
स्पन्दन। त्यही साँझ बोलाएर त्यही रात बोलाएर, त्यही साँझ बोलाएर त्यही रात बोलाएर, उही आकाश ओढौँ लाग्छ त्यही याद बोलाएर, एकान्तको अर्थ पोखी यहाँदेखि त्यहाँसम्म, शून्यतामा लुकौँ लाग्छ मौनता नै बोलाएर। सृजनशील मनहरूको बस्तीदेखि बस्तीसम्मको एउटा शब्दवाटिका। हजुर, सृजनशील मनहरूको बस्तीदेखि बस्तीसम्मको एउटा शब्दवाटिका, यो हो स्पन्दन। स्पन्दनको शैली रचनाका क्रममा आज हामी सुन्दर-हरैँचा नगरपालिका मोरङका स्रष्टा यज्ञराज सुवेदी सुसेलीसँग गरिएको कुराकानी प्रस्तुतिमा राख्दैछौँ। केही पहिले त्यस इलाकामा भ्रमण गर्दा भेटिएका यी स्रष्टासँग हामीले यसरी कुराकानी गरेका थियौँ र त्यही कुराकानी आजको स्पन्दनको लयमा यसरी मिसाउँदैछौँ। आजको साहित्यमा यस्ता विकृतिका विरुद्धमा आवाज उठाइएको कतिको पाउनु भएको छ यहाँले?
अहिले त्यस्तो विकृतिको विरुद्धमा आवाज त्यति उठिरहेको पनि छैन, कतै कतै उठेको छ, तर त्यो उठे पनि त्यतिकै त्यसलाई माइनस अथवा निमित्यान पारिन्छ होइन, त्यो त्यस्तो उठिरहेको छैन। तर मानिसमा उठ्नुपर्छ भन्ने चाहिँ भित्रभित्र चेतना चाहिँ छ, चेतना चाहिँ छ, भित्रभित्र
त्यो चेतना चाहिँ छ, उठ्नुपर्ने हो, किन उठेको छैन भन्नेमा पुगिरहेका छन्।
पुगिरहेका छन्। उठ्नुपर्छ, यो चाहिँ विकृति बढिरहेको छ, नेतृत्वमा विकृति छ। अब एउटा कानुन राज्य चलाउने भनेको छ, त्यहाँ पनि विकृति नै भइरहेको छ। अब माथि माथिको ठुलो ठुलो मान्छेहरूलाई कानुन नलाग्ने, सानो सानोलाई धेरै कानुन लाग्ने, यस्ता कुराहरू पनि भइरहेका छन्। र यस्ता विकृतिका विरुद्धमा अनि जनतालाई ढाँटढुँड गर्ने, ठुलो नेतृत्वले जनतालाई ढाँटढुँड गर्ने, ढाँट्ने काम चाहिँ भइरहेको छ। त्यस्तो विकृतिमा पनि, त्यसको विरुद्धमा पनि लाग्नुपर्छ। चेतनशील व्यक्तिहरूले अथवा हामी जस्तो एउटा चेतना दिने, अरूलाई चेतना भर्ने, हामी त अब स्वभावैले एउटा कैयौँ वर्ष, 30औँ वर्षसम्म, 20 वर्ष, 25 वर्ष, 30 वर्षसम्म टिचिङ पेसा गरेर चेतना दिएर चाहिँ हामी अगाडि अहिलेसम्म पनि एउटा सङ्घर्षरत अभियानमा छौँ भने अब हामीले त चेतना दिनुपर्छ, विकृतिलाई त हामीले औँल्याइदिनुपर्छ भन्ने नै लाग्छ।
यहाँको जन्म पहाडमा भएको, धनकुटाको पहाडी इलाकामा, अत्यन्त सुन्दर ठाउँ।
हजुर, पहाडी इलाका, हजुर,
तर सुखको खोजीमा, अवसरको खोजीमा यहाँ पहाडबाट तराई झर्नुभयो अथवा यहाँका पिताजी झर्नुभयो, सँगसँगै यहाँ पनि झर्नुभयो।
हजुर हजुर हजुर,
आज पनि त्यो निरन्तर क्रम जारी नै छ।
हो,
पहाडबाट मान्छेहरू सुखको खोजीमा तराई झरेका छन्, तराईबाट सहरतिर गइरहेका छन्, सहरबाट विदेशतिर गइरहेका छन्, विदेशबाट पनि अझै मङ्गल ग्रहतिर, चन्द्रमातिर कता कता जाने त्यो सपना त मान्छेले देखिरहेको छ।
झरिरहेका छ, गइरहेका छन्, हो, माइग्रेसन बढिरह्यो, हो हो हो, देखिरहेको छ, गर्दैछ, प्रगतिशील छ,
मान्छे प्रगति गर्दैछ, प्रगतिशील छ, तर पहाडहरू रित्तिएका छन्।
हो,
त्यो सौन्दर्यमा अरू नै कसैले बलात्कार गर्दैछ।
गर्दैछ, दुःखको कुरा हो।
यो एउटा दुःखको कुरो हो नि। यहाँ पहाडको छोरो भएर यस्तो दुःखको कुरामा आज के सोच्नुहुन्छ तराईमा बसेर?
यो दुःखकै कुरा हो। यो पनि एउटा हामीले त्यसको पनि त्यो पनि एउटा विकृति हो र त्यो विकृतिको विरुद्धमा पनि नेपाली जनताले चेतना दिएर अगाडि बढ्नुपर्छ र एकजुट भएर लाग्नुपर्छ भन्ने लाग्छ। अस्ति म भर्खरै यो तिनजुरेतिर जाँदाखेरि, घुम्न जाँदाखेरि त्यहाँ चाहिँ विद्युत भारतले लगेको रहेछ। त्यहाँको विद्युत चाहिँ, विद्युत पावर चाहिँ त्यहाँबाट लगेको रहेछ। त्यो कसरी अब सरकारको मिलेमतमा पहिला पनि अब त्यसरी भारतले यहाँको फाइदा लिइरहेको थियो। अब यहाँ चाहिँ कहिल्यै पनि नेपालले चाहिँ नेपालको स्रोत, जलस्रोतलाई नेपालीले राम्रोसँग गर्न नसक्ने, अब भारततिर लाने अनि उहाँबाट फेरि भारतबाट फेरि किन्नुपर्ने, त्यही विद्युतलाई फेरि किन्नुपर्ने, यस्तो खालको देखिन्छ। अनि पहाडी क्षेत्रमा चाहिँ अहिले हजुरले भने जस्तै पहाडी क्षेत्रमा बसोबास शून्य हुन लागेको छ। ती डाँडाकाँडाहरूबाट छोडेर मानिसहरू सबै बसाइँ सर्ने क्रम जारी नै छ। अनि त्यहाँ चाहिँ अब अरू अरू नै किसिमका, त्यहाँ अरू अरू नै किसिमका आँखा गाड्ने, विदेशीहरूले पो आँखा गाड्ने किसिमको चाहिँ वातावरण बनिरहेको छ।
वातावरण बनिरहेको छ।
विदेशीहरू पर्यटकहरू आउने जाने, अब त्यहाँ चाहिँ आँखा गाड्ने, कहाँ खनिज पदार्थ छन्, कहाँ के के छन्, अब उनीहरूले खोजी तलासी गर्ने, विदेशीहरू आउने, यस्तो किसिमको चाहिँ अब प्रविधि भनेको विदेशमा छ। प्रविधिको विकास विदेशीहरूसँग छ, हामीसँग छैन।
नेपालीहरूसँग चाहिँ प्रविधिको विकासै हुन सकेन अथवा त्यो प्रविधिबाट यहाँको खनिज, यहाँको चाहिँ स्रोत संसारमै सबैभन्दा धेरै जलसम्पदा भएको, हिम श्रृङ्खलाहरू भएको अनि संसारकै सबभन्दा धेरै जडीबुटी भएको धनी, जडीबुटीको धनी देश, चराचुरुङ्गीहरू परिपरिका चराचुरुङ्गी भएको धनी देश, वन सम्पदाको समेत धनी देश, तर आज गरिबीकै रेखामुनि अहिले पनि मानिसहरू पिल्सिरहनु परेको छ। यो चाहिँ संसारकै धनी देश हुनुपर्ने यहाँको चाहिँ अवस्था हेर्दाखेरि त्यसरी विश्लेषण गरेका छन् मानिसले, तर त्यो चाहिँ हुन सकेन। त्यसमा हामी दुखी भएका छौँ र अब त्यसलाई कसरी अगाडि बढाउने अथवा त्यो एउटा यहाँको स्रोत सम्पदाहरूलाई सदुपयोग गरेर यहाँको स्रोत सम्पदालाई नै संसारको एउटा चाहिँ आकर्षण बनाएर हामीले यहीँ सदुपयोग गरेर चाहिँ अगाडि बढ्नुपर्छ, त्यसको लागि चेतना दिनुपर्छ भन्ने मलाई लाग्छ।
निम्न वर्गको सङ्गठित सङ्घर्षले उच्च वर्गको प्रभुत्वलाई निस्तेज पार्छ।
हो हो
त्यसकारण निम्न वर्ग पनि सङ्गठित भएर प्रतिरोधी चेतनाका साथमा अग्रसर हुनुपर्छ।
हो हो
यो सैद्धान्तिक मान्यताबाट यहाँले पनि प्रभाव ग्रहण गरेर साहित्य लेखन तथा समाज परिवर्तनको दर्शनलाई आत्मसात गर्नुभएको हो नि।
हजुर हजुर
तर जति जति हामी अघि बढ्दैछौँ त्यति त्यति निम्नवर्ग त पिल्सिएकै छ, पिछडिएकै छ, थिचिएकै छ, मिचिएकै छ।
हो, पिल्सिएकै छ, पिछडिएकै, मिचिएकै छ,
अब हामीले लेखेका गीतहरू पनि तिनीहरू पनि त्यत्तिकै त्यहीँ दबाइएका छन्, हाम्रा आवाजहरूलाई निमोठिएका छन्।
दबाइएका छन्, निमोठेका छन्।
के गर्नु पर्ला अब हामीले?
यो अब निरन्तर नै यो त अब के भने मानवीय चक्र चलुन्जेलसम्म नै यो चल्ने नै रहेछ। यो अब जतिसम्म निमोठिरहन्छ, त्यो जतिसम्म निमोठिरहन्छ उसले पनि अब त्यो प्रतिभा पनि बढ्न त छोड्दैन, प्रतिभा पनि अगाडि बढिरहनु नै पर्छ।
उसले हामीलाई निमोठ्छ भन्दैमा हामी चुप लागेर बस्ने होइन, हाम्रो सङ्घर्ष पनि जारी रहन्छ, उसको प्रभुत्व पनि जारी रहन्छ र द्वन्द्व चलिरहन्छ।
जारी नै रहन्छ, जारी रहन्छ, उसको प्रभुत्व पनि जारी चलिरहन्छ। यो चाहिँ मानवीय प्रक्रिया नै रहेछ। तर जब एउटा निम्न वर्गमा जब चेतनाको उभार बहुसङ्ख्यक रूपमा चाहिँ चेतनाको चाहिँ एउटा उभार र चेतनाको एकजुटता जब हुन्छ, एकता, चेतनाको एकता जब हुन्छ, तब त्यो चाहिँ दबाब दिने जुन एउटा शक्ति हो, त्यो शक्ति चाहिँ आफै त्यो चाहिँ परास्त भएर जान्छ, परास्त भएर त्यो दिन आउन सक्छ।
आउँछ, एक दिन त्यो दिन आउँछ। तर विश्वको यो राजनैतिक परिवेश सम्पूर्ण कुरा हेर्ने हो भने त त्यसो त नहोला जस्तो पो देखिन्छ।
किनभने सत्यको जित हुन्छ। हो हो, त्यस्तो देखिन्छ। तर पनि त्यो एउटा के भने
तर समयक्रममा परिवर्तन हुँदै हुन्छ कि भन्ने।
समयक्रममा परिवर्तन हुँदै जाँदाखेरि त्यो हुनुपर्छ। सधैँभरि दबाब, सधैँभरि निमोठिरहने एउटा सानो कमजोर वर्गलाई त अथवा कमजोर एउटा प्रतिभाहरूलाई निमोठ्दै जाने त्यो प्रवृत्ति चाहिँ एक दिन त्यो परास्त हुनैपर्छ र हुन्छ होला, हुनुपर्छ भन्ने लाग्छ।
हामी दाजु यज्ञराज सुवेदी सुसेलीसँग कुराकानी गर्दैछौँ। उहाँको साहित्यिक उपनाम हो, आजको होइन यो, पुरानो। जुन बेला उहाँले जनवादी क्रान्तिका पक्षमा आफूलाई उभ्याएर गाउँ बस्तीमा गीत गाउँदै हिँड्नुभयो, गाउँ बस्तीमा कविताका सुसेलीहरू भाकाहरू हाल्दै हिँड्नुभयो, त्यति बेलाको सुसेली हो यो।
हो
दाजु, अब अर्को एउटा यहाँको अजम्बरी कविता सुन्नु पर्यो नि।
हजुर हजुर
यहाँले त सधैँ वर्ग चेतनाका विषयमा निम्न वर्गले खान पाउनुपर्छ, भोकाहरूले खान पाउनुपर्छ, नाङ्गाहरूले लाउन पाउनुपर्छ भन्ने नै लेख्नुभएको हो नि त।
हो हो,
यहाँको त्यो अभियान निरन्तर छ, एउटा सुनाइदिनु पर्यो।
निरन्तर निरन्तर। हजुर, म एउटा सुनाउँछु। अघि बढौँ भन्ने कविता, अघि बढौँ शीर्षकको म एउटा सानो कविता सुनाउन लागिरहेको छु। म राष्ट्र सेवक बनौँ भनेर आज देशमा अघि बढेर लड्दछु कसेर आँट जोसमा, मिलेर केही गरौँ यहाँ समाजको भलाइमा, उद्योगको सुरु गरौँ। पहाड बोल्छ युगको विकासका नयाँ कुरा, तराई बोल्छ युगका विज्ञानका कथा व्यथा। उठाइदिउँ आज नै ललाटमाथ देशको, अमिट छाप देशमा बढेर जान्छ यसको। अथाह सौन्दर्य छटा संसारको दियो सरी, रहेछ देशमा अनमोल ज्योति हिमाल झलझली। संसारकै अमूल्य यो धरती रहेछ देशमा, पछाडि छौँ नि तै पनि विकासको बुझाइमा, पछाडि छौँ नि तै पनि विकासको बुझाइमा।
झरना झरेर बोल्ने सङ्गीत झैँ सधैँभरि, चरा उडेर फैलने पन्छी अनेक स्वर गरी, यस्तो अनमोल देशमा बसेर पौरखी बनाऊ, प्रयासका संसारमा मिली अघि अघि बढौँ, प्रयासका संसारमा मिली अघि अघि बढौँ।
सुन्दर कविता प्रस्तुत गर्नुभयो। हामी दाजु यज्ञराज सुवेदी सुसेलीसँग बसेका छौँ। पुराना दिनका कुराकानी पनि गर्दैछौँ, नयाँ समय सन्दर्भको पनि उठान हुन्छ। कसरी सुनाऊ मन पोखिएको कथा, कसरी सुनाऊ मन पोखिएको कथा, नचाहेरै प्रिय यात्रा रोकिएको कथा, कसरी सुनाऊ मन पोखिएको कथा। यो स्पन्दनको लय हो।
सधैँ जस्तो।
स्पन्दनको शैली रचनाका क्रममा आज हामी सुन्दर-हरैँचा नगरपालिका मोरङका स्रष्टा यज्ञराज सुवेदी सुसेलीसँग गरिएको कुराकानी प्रस्तुतिमा राख्दैछौँ। कहिलेकाहीँ भन्ने गर्छन् नि नक्कली राष्ट्रवाद, फेरि यतातिर सक्कली राष्ट्रवाद। राष्ट्रवादलाई अगाडि देखाएर हात्तीको देखाउने दाँत झैँ राष्ट्रलाई नै चुस्नेहरू पनि छन्।
छन्,
फेरि यहाँ जस्तो त्यति बेलादेखि यहाँसम्म लड्ने पनि छन्।
छन्।
यहाँले पनि बुझ्नु भएको छ यो सक्कली राष्ट्रवाद र नक्कली राष्ट्रवाद के होला?
हजुर।
यो
सक्कली राष्ट्रवाद र नक्कली राष्ट्रवाद भन्ने चाहिँ अब एउटा बाहिर देखाउने सक्कली रूप र भित्र देखाउने अर्कै रूप, त्यो लिएर मान्छे जुन अगाडि बढिरहेको छ, म राष्ट्रवादी हुँ भन्छ तर बाहिर मात्रै देखा पर्छ, बाहिर राष्ट्रवादी भनेर देखा पर्छ, त्यो भनेको जनतालाई ढाँट्नको लागि मात्रै, अनि भित्र चाहिँ उसको चाहिँ आफ्नो स्वार्थ छ, त्यहाँ आफ्नो स्वार्थ लुकेको छ मात्रै, आफ्नो स्वार्थपूर्तिको लागि मात्रै ऊ चाहिँ लम्किरहेको छ।
त्यो स्वार्थपूर्तिका लागि लम्किरहेको छ।
त्यो सत्ताधारी होस् या अब कुनै किसिमको चाहिँ अगाडि बढिरहेको नेतृत्वमा होस्, त्यो एउटा आफ्नो स्वार्थको लागि अगाडि बढिरहेको छ र उसले कुनै पनि बेला जनतालाई पनि धोका दिन सक्छ, कुनै पनि बेला देशलाई पनि धोका दिन सक्छ, दिइरहेको नै उदाहरण।
त्यो धोका दिनेको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दै गएको हो त दाजु।
धोका दिनेको सङ्ख्या केही मात्रामा बढिरहेको छ, तर त्यो बढेको पनि अहिले चाहिँ एउटा अलिकति जनताले थाहा पाउन थालेका छन् र यसरी जनताले पनि अलि चेतना चाहिँ पाइरहेका छन् र यो धोका दिँदो रहेछन् भन्ने कुरा चाहिँ थाहा पाइरहेका छन्।
र त्यो धोका दिनेहरूबाट हामी कसरी सचेत रहने भन्ने अभियानमा साहित्य सिर्जनाका माध्यमबाट चेतनाको जागृति विस्तार गर्ने काम चाहिँ दाजुले गर्दै हुनुहुन्छ।
हजुर। हजुर, म गर्दैछु, म लगायत केही मानिसहरूले गरिरहेका छन्। कतिपयले प्रविधिमा पनि अब विभिन्न फेसबुकमा हालेर पनि कविताहरू लेखेर अथवा केही गीतहरू लेखेर पनि एउटा प्रतिकार त गरिरहेका छन्। धोका दिनेहरूलाई चाहिँ अब उनीहरूले सेटाएर हानिरहेका छन् अथवा विरोध गरिरहेका छन्। र यसरी चाहिँ हामीले छाड्नु चाहिँ हामी एउटा सही दृष्टिकोण लिएर अगाडि बढ्ने व्यक्तिले कहिले पनि आफ्नो निरन्तरता त दिनैपर्छ भनेर छोड्नु हुँदैन।
छोड्नु हुँदैन।
त्यो विकृति निरन्तर यात्रा नै हो।
यहाँको पनि त्यो निरन्तर यात्रा हो। यसले परिवारमा एक किसिमको नैराश्य सिर्जना गर्ने सम्भावना पनि रहन्छ भन्छन्। यहाँ त भुक्तभोगी व्यक्ति हो, हो त त्यस्तो?
हो। परिवारमा नैराश्य भनेको चाहिँ अब त्यो अब आफ्नो व्यवहारिक कामहरू छोडेर अब त्यो त्यही मात्रै लाग्यो भने त्यो नैराश्य त हुन्छ, नभए त हुँदैन, त्यस्तो हुँदैन परिवारलाई।
परिवारले पनि सहयोग गरेर होइन यो त लड्नै पर्छ, हामी सबैको लडाइँ हो, साझा लडाइँ हो, यो लडाइँमा हामी सरिक हुनै पर्छ भन्ने आवाज पनि त आउला।
हो, आउँछ। सही कुरालाई अगाडि बढाइसकेपछि परिवारले पनि पहिले बुझ्दै नबुझे पनि पछि बुझ्छन्, बिस्तारै बिस्तारै साथ दिन्छन् परिवारले।
पछि बुझ्छ, त्यो बुझ्ने क्रम जारी छ।
सही कुरा रहेछ भन्ने कुरा पछि बुझ्छन्, बुझिसकेपछि उनीहरूले साथ।
यहाँलाई कतिको साथ भयो
मलाई पनि त्यस्तो त पहिले यो साहित्यिक यात्रामा अथवा यसरी एउटा चाहिँ अगाडि बढ्ने क्रममा, अभियन्ता भएर अगाडि बढ्ने क्रममा पहिले त साथ भएन, विरोधै भयो पहिले त विरोधै भयो।
अभियन्ता भएर? भएन, विरोधै भयो। यहाँका पिताजीले के भन्नुभयो? खुसी हुनुहुन्थ्यो उहाँ?
अब पिताजी आमा बुवा पनि अलिकति विरोधै गर्नुहुन्थ्यो पहिला चाहिँ, तर पछि चाहिँ सही कुरा रहेछ भनेर पुरै सपोर्ट गर्नुभयो,
पछि पिताजीले यो कुरा बुझ्नुभयो, बुझेपछि उहाँहरूले चाहिँ यहाँलाई साथ दिनुभयो, सहयोग गर्नुभयो
बुझ्नुभयो, साथ दिनुभयो। अब केही बाहिरका कुराहरू, केही बुझेका कुराहरू
मिलाएर।
हामीलाई पनि सुनाउने गर्नु भनेर भन्नुभयो। त्यहाँदेखि मैले चाहिँ अब सुनाउनु पनि थालेँ, अनि आफ्ना कुराहरू भोगेका देखेका अब त्यस्ता चाहिँ कुराहरू, सङ्घर्षका कुराहरू पनि मैले सुनाउँदा उहाँहरू खुसी हुनुहुन्थ्यो।
यज्ञराज सुवेदीले आर्जन गरेको यो परिवर्तनको दर्शन बलियो छ, दरिलो छ। एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुनु पनि उत्तिकै जरुरी छ। दाजु, यहाँका सन्तान दर सन्तानले पनि यहाँको यो चेतनाको सानो अंश मात्रै पाइदिए भोलिका दिनमा यहाँले जे सपना देख्नुभएको छ त्यो सपना गतिशील बन्ने थियो कि?
हो, बन्ने थियो। अहिलेको यो जुन एउटा युग परिवर्तनको उसमा प्रविधिको विकास र युग परिवर्तनको उसमा चाहिँ अब अलिकति पुराना कुराहरूलाई चाहिँ अब त्याग्नुपर्ने हुन्छ, रूढिवादी कुराहरूलाई हटाउनु पर्ने हुन्छ र त्यसरी एउटा परिवर्तित हिसाबले यो चेतना दिने क्रम अथवा साहित्यिक यात्रा अथवा हाम्रो सिर्जनालाई पनि अब अहिलेको जुन यो अहिलेको यो परिस्थिति छ त्यो परिस्थिति अनुसार हामी परिस्थितिलाई बुझेर अगाडि बढ्यौँ भने चाहिँ हामीले साथ सहयोग पनि हुन्छ परिवारबाट पनि र त्यो हाम्रो
अनि यहाँका सन्तान दर सन्तानले हाम्रा पिताजीले यस्तो अभियान थाल्नु भएको हो, त्यसकारण हामीले सहयोग गर्नुपर्छ भन्ने मानसिकता राखेको पाउनुभयो यहाँले?
मानसिकता राखेकै छ, राखेकै छ अहिले सहयोग पछाडिको अवस्थामा चाहिँ, पछाडिको यो जुन एउटा पहिलेको सुरु अवस्थामा त्यस्तो नराखे पनि अहिले पछाडिको अवस्थामा चाहिँ राखेको छ।
हो, यहाँलाई सहयोग गरेका छन्। अब नयाँ दिनमा यहाँको कुनै कृति सार्वजनिक हुँदैछ कि
मैले कृति सार्वजनिक गर्न खोजिरहेको छु एउटा खण्डकाव्य जस्तो अथवा कविता, एउटा कविता सङ्ग्रह खण्डकाव्य निकाल्ने मैले प्रयास गरेको।
निकाल्ने? पहिला पनि थियो नि यहाँको,
पहिला पनि मैले एउटा शोक काव्य निकालेको थिएँ।
त्यो कसको शोकमा लेख्नुभएको थियो?
त्यो चाहिँ एउटा गोपाल बाबा शोक काव्य भन्ने चाहिँ आफ्नै सन्तान नै बितेको हुँदा उसको बारेमा शोकमा निकालेको हो त्यो चाहिँ।
शोकमा निकाल्नु भयो।
अनि अर्को पनि एउटा त्यस्तै यो दुईजना व्यक्तिहरूको बारेमा यिनैको सम्झनामा भनेर पनि त्यो मैले कविता सङ्ग्रह निकालेको छु एउटा, यिनैको सम्झना भनेर पहिला शहीदको सम्झनामा जस्तै जस्तै हो त्यो चाहिँ
अब चाहिँ पहिले शहीदको सम्झनामा हो, शहीदलाई सम्झेर।
शहीदलाई सम्झेर नै भनौँ न त्यस्तै
अबको दिनमा यहाँले यही परिवर्तनको विषयलाई, प्रगतिशील विचारलाई नै स्थापित गर्ने गरी नै लेख्दै हुनुहुन्छ कविता।
हो।
त्यस्तै आउने हो अब सङ्ग्रह,
हो, यस्तै आउने हो र यो अहिलेको परिस्थिति अनुसार पनि केही चाहिँ अब राखेर अथवा अहिलेको परिस्थिति अनुसार चेतना दिने किसिमका कविता लेख्ने र प्रगतिशील नै लेख्ने, प्रगतिशील नै लेख्ने।
कविता लेख्ने।
प्रगतिशील भनेको विचार भनेको चाहिँ के भने प्रगतिलाई नै निरन्तरता दिने र प्रगति गर्ने, के को लागि प्रगति भन्दाखेरि राम्रोको लागि प्रगति, नराम्रोको लागि होइन, राम्रोको लागि, सबैको लागि। अब एउटा देश, जनता, कानुन सबैको एउटा सही किसिमको दृष्टि र सही परिवर्तन होस् भन्ने ल्याउने जुन एउटा चेतना हो त्यो नै प्रगतिशील हो भन्ने मान्यता राखेर मैले चाहिँ लेखिरहेको छु।
अहिले यहाँलाई के लाग्छ, प्रगतिशील धारबाट विकास भइरहेका साहित्यहरू कमजोर भएका हुन्?
प्रगतिशील विचारबाट धारबाट आएका चाहिँ सङ्ग्रहहरू अथवा कविताहरू चाहिँ कमजोर भएका त त्यति होइनन्, त्यहाँभित्र शक्तिशाली कविताहरू छन्, राम्रै कविताहरू छन्, तर यो सङ्ख्यात्मक रूपमा कम।
यहाँले सही ठाउँमा आएर यो कुरालाई साँच्चै राम्रो सुन्दर ढङ्गले व्याख्या गर्नुभयो। सङ्ख्यात्मक रूपमा कमजोर, त्यो पठन पाठनको विषय कुनै स्कुल विभाग भनेर भनिएको हुन्छ नि पार्टीहरूमा पनि, त्यतातिर चाहिँ अलिकति पठन पाठनको यो संस्कार, लेखनको संस्कार चाहिँ कमजोर भएको हो कि अध्ययन अध्यापनको यो संस्कार
कम हो, सङ्ख्यात्मक रूपमा कम भएपछि अनि कमजोर। त्यो त कमजोर भएको, त्यो त अध्ययनको कुरा, अध्ययनको संस्कार चाहिँ कमजोर भयो। अध्ययनको संस्कार धेरै कमजोर भएर गयो, किनभने यो अहिले अब प्रविधिको विकास भयो, प्रविधिको विकास भइसकेपछि त्यो प्रविधितिर मान्छे लाग्यो, अनि यता अध्ययन गर्ने चाहिँ पुस्तक अध्ययन गर्ने चाहिँ कमजोर भयो। पुस्तक अध्ययन गर्ने मान्छेहरूलाई अब पुस्तक अध्ययन गर्न अल्छी लाग्ने, यसो अलिकति हेरे पनि अब त्यो हेरे त्यति हेर्न धेरै बेर अध्ययन गर्न मन नलाग्ने, यस्तो खालको अहिलेको जुन यो परिवर्तनले ल्यायो।
कमजोर हुँदै जाँदा प्रगतिशील विचारधाराबाट अभिप्रेरित भएर लेख्ने लेखकहरू पनि सङ्ख्यात्मक रूपमा कम हुनुभयो, साहित्य पनि कमजोर भयो नि।
सङ्ख्यात्मक रूपमा कम भएपछि साहित्य पनि अब अलिकति छायामा परे जस्तो।
अरूले बिस्तारै भनौँ न उत्तर आधुनिकतावाद त्यस्ता वादहरू हाबी हुँदै जाँदा त फेरि प्रयोगवाद हाबी हुँदै रहेछ। अनि बिस्तारै मान्छेहरू त्यो प्रयोग गर्न बढी रुचाउने, संसारमा अर्कै खालको नवउदारवादी धारबाट पनि आउने रहेछ, यथार्थ कमजोर हुँदै जाने।
त्यस्तो पनि हुँदो रहेछ नि।
त्यस्तो हुँदाखेरि चाहिँ अब यो प्रगतिशील लाई चाहिँ अब एउटा निराशा जस्तो पनि हुन्छ। तर अब त्यो निराशा मानेर पनि भएन, एउटा सही कुरा हो भन्ने कुरालाई नै हामीले लिनुपर्ने हुन्छ। अब हामीले कमजोर छ यो प्रगतिशील विचार भनेको चाहिँ यो कमजोर छ, यो ठिक छैन भन्ने कुरा त हुँदै होइन। त्यो त ठिक छ, किनभने त्यो ठिक भएकोले कमजोर भए पनि त्यो थोरै भए पनि एउटा सही छ, जति छ सही छ, जति छ सही छ र त्यो सही कुरालाई चाहिँ अगाडि बढाउनै पर्छ।
जति छ सही छ।
किनभने एउटा त्यो अब पुँजीवादी धारको अथवा बुर्जुवा अथवा चाहिँ अश्लील किसिमको पाश्चात्य किसिमको यी भन्दा त यो त सही हो नि त, प्रगतिशील विचार चाहिँ सही हो नि त, त्यसैमा
गरिब जनताका पक्षमा आवाज उठाउनु सधैँ सही, तर आवाज उठाउँदा उठाउँदै पनि यथार्थमा परिवर्तन नभएर गरिब नै सधैँ पिसिनु पर्ने अवस्था हुनु, गरिबीकै दुष्चक्रमा फसेको कुनै व्यक्ति पहिले प्रगतिशील नारा ओकलेर पछि फेरि सत्तामा पुगेपछि त्यही अर्को नवधनाढ्य बन्नु, यो चाहिँ दुःखको कुरा हो।
सही हो। त्यो नै हुनु हो, त्यही अर्को दुःखको कुरा हो। यो चाहिँ अत्यन्तै दुःखको कुरा हो। त्यो नवधनाढ्य बन्ने अनि त्यो नै आफू आफ्नो विगतलाई बिर्सेर त्यही वर्गलाई मिचमाच पार्ने अथवा त्यसलाई दबाउने,
वर्गलाई फेरि त्यसले चाहिँ ठुलो दुर्दशा निम्त्याइरहेको छ,
त्यसले दुर्दशा निम्त्याएको छ। वास्तविक चाहिँ यो हो। अब जसले जनतालाई चेतना दियो पहिले, उसले नेतृत्व पनि गर्यो, उसले चाहिँ सबैलाई एउटा सर्वहारावादी शैलीको चाहिँ अब सबै गरिब दुखी जनताको भलाइ गर्ने भनेर यसरी उठ्यो, त्यो नै अहिले के देख्यो भन्दाखेरि चाहिँ हात्तीको देखाउने दाँत मात्रै भयो, त्यो चाहिँ भित्री रूपमा भएन। अथवा भित्र उसले स्वार्थ पुरा गरिसकेपछि त्यो चाहिँ अर्कै बाटो समातेर ऊ चाहिँ अर्कोतिर लाग्यो।
अर्कै बाटो समातेर हिँड्यो।
यस्तो किसिमको चाहिँ प्रवृत्ति अहिले हाबी भइरहेको छ।
त्यो प्रवृत्ति हाबी भइदिनाले यज्ञराज सुवेदी दाजु जस्ता वास्तविक साहित्यकारहरू, निम्न वर्गका पक्षमा वकालत गर्ने साहित्यकारहरू आज ओझेलमा पर्नु पर्यो र नैराश्य पनि उत्पन्न हुने भयो नि।
हो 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 हो, ओझेलमा पर्नु हो।
तर यहाँ चाहिँ निराश हुनुभएको रहेनछ अहिलेसम्म पनि।
म चाहिँ निराश हुन, म निराश भएको छुइनँ। किनभने किन निराश हुने र, अब आफूले सही काम गरुन्जेल निराश हुने, किन निराश हुने र? अब सही कुरालाई उठाउँदाखेरि त एउटाले अब एउटा सानो अंशले पनि त्यो त सही छ भने त पछि पछि पनि पुस्ताले पनि सपोर्ट गर्छ नि त। सही कुरालाई त पछि अर्को पुस्ताले पनि सपोर्ट गर्छ, गर्दै जान्छ। एउटा देशको सानो कुरा भए पनि त्यो सही छ भने त्यो चाहिँ देशको एउटा इतिहासै भन्छ, त्यो पछि एउटा बन्छ त्यो भन्ने लाग्छ।
त्यस कारणले गर्दा हामीले वास्तविकताका पक्षमा सधैँ आवाज उठाउनुपर्छ।
उठाउनुपर्छ
वास्तविकतालाई छोप्ने प्रयत्न केही दिनका लागि मात्रै हो, त्यो एक दिन अन्त्य हुन्छ।
केही दिनका लागि, एक दिन अन्त्य हुन्छ,
यथार्थ सधैँ उद्घाटन हुन्छ नै, त्यो सत्यका पक्षमा हामी हिँड्नै पर्छ,
हुन्छ नै, यो हिँड्नै पर्छ। हामीले यो मानव चक्र चलिरहन्छ। यो हुँदाखेरि अब दबाउने र स्वार्थ लिने पनि एउटा किसिमको त्यो अब बढिरहेको हुँदो रहेछ र त्यसको विरुद्धमा, विकृतिको विरुद्धमा लाग्ने पनि अगाडि बढिरहन्छ। बढ्दै जाँदाखेरि यो एक दिन पछि त्यो स्वार्थ चाहिँ परास्त भएर जान्छ अथवा त्यो एउटा हात्तीको देखाउने दाँत मात्रै हुने परास्त हुँदै जान्छ र एउटा सही दृष्टिकोण अगाडि बढ्न सक्छ भन्ने धार लिएर हामीले अगाडि बढ्नुपर्छ र प्रगतिशीललाई पनि त्यसरी नै अगाडि बढाउनुपर्छ।
अगाडि बढ्नुपर्छ। दाजु, यो मोरङको विराट चोकमा आएका बेलामा यो सुन्दर हरैँचा नगरपालिकामा यहाँसँग भेट भयो। यहाँको गृहनगर पनि हो यो।
हजुर
यहाँले दिनुभएको योगदान हामीलाई थाहा छ, इतिहासमा अङ्कन भएको छ, त्यो कुनै दिन खोजी हुन्छ, हुनेछ, हुनैपर्छ।
हजुर हजुर हो
तर यहाँको अभियान निरन्तर छ, यहाँ थाक्नु भएको छैन।
हजुर
निम्न वर्गका पक्षमा सधैँभरि आवाज उठाउनु भएको छ, यो आवाज सधैँ रहिरहोस्।
हो हजुर
असाध्यै खुसी लाग्यो, धेरै वर्ष पछाडि भेट भयो दाजुभाइको, तर सुन्दर सम्मिलन भयो।
हजुर
आज राम्रो कुराकानी गऱ्यौँ र यो सदा सर्वदा इतिहासका पानामा यी कुराकानीका सुन्दर पक्षहरू रहिरहन् भन्ने कामना त छँदैछ।
हजुर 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 हजुर
यहाँलाई धेरै धेरै धन्यवाद दाजु।
हजुर। मलाई पनि कस्तो गौरव लागिरहेको छ भने यहाँसँग चाहिँ धेरै वर्ष अगाडि एक किसिम युग बितिसक्यो, हामी चाहिँ भेट भएका थियौँ र अत्यन्तै एउटा सुमधुर सम्बन्ध त्यतिखेर रहेको थियो। हामी सँगै एउटा घुम्ने फिर्ने क्रममा चाहिँ एउटा त्यही किसिमको एउटा हाम्रो एउटा सिलसिला थियो। एउटा गरिब दुखीको उसमा चाहिँ सही पक्षलाई चाहिँ अगाडि बढाउने, गरिब दुखीको पक्षमा आवाज उठाउने, चेतना दिने क्रममा नै हामी घुमिरहेका थियौँ र त्यो बेला भेट भएको थियो र अहिले धेरै वर्ष पछाडि भेट हुँदाखेरि मलाई अत्यन्तै गौरव र खुसी लागेको छ। हेम भण्डारीजी, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो जुन एउटा अवसर दिनुभयो मलाई, एउटा कविता वाचन गर्नेदेखि लिएर यहाँ आफ्ना मनका कुराहरू व्यक्त गर्ने यो एउटा अवसर दिनुभएकोमा मैले आफूलाई नै यहाँले यो अवसर दिनुभएको मैले आफूलाई भाग्यमानी सम्झेको छु। र फेरि फेरि आउँदा दिनहरूमा इतिहासको क्रममा हामी भेट हुन सकौँ र सम्झना भइरहोस्। म पनि सम्झिरहनेछु, यहाँले पनि सम्झिनुहुनेछ। यहाँलाई अत्यन्त हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। आज हामी दाजु यज्ञराज सुवेदी सुसेलीसँग बस्यौँ। मोरङको सुन्दर-हरैँचा नगरपालिकामा आएका बखतमा उहाँसँग यसरी संवाद गर्न पाइयो। साँच्चै सुन्दर लाग्यो मलाई। दाजुको यो साहित्यको कर्म निरन्तर चलिरहोस् भन्ने ठान्दछु। स्पन्दनको शैली निर्माणका क्रममा आज हामीले सुन्दर-हरैँचा नगरपालिका मोरङका सक्रिय स्रष्टा यज्ञराज सुवेदी सुसेलीसँग गरिएको कुराकानी प्रस्तुतिमा राख्न सक्यौँ। पूर्व क्षेत्रमा शिक्षा र साहित्यमा सक्रियता देखाउनुभएका यज्ञराज सुवेदी सुसेली अझै पनि निरन्तर आफ्नो यात्रामा क्रियाशील हुनुहुन्छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्दछौँ। स्पन्दनको आजको शैली यस्तै यस्तै नै भयो। प्रविधिमा साथ दिनुहुने प्रविधि संयोजक लक्ष्मीप्रसाद पोखरेललाई धेरै धेरै धन्यवाद भन्दछु। हुन्छ, आगामी साता नवीन शैली र सन्दर्भ प्रस्तुत गर्ने वाचा गर्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त।